होइन, एउटा चाहिँ कस्तो भनेदेखि यहाँ हाम्रो यहाँ वरिपरि मान्छेहरूको चाहिँ अब कसरी चाहिँ हेरी मूल्याङ्कन गऱ्यो भने अब त्यहाँबाट निस्कन पाएको छैन। उहाँ पनि मान्छेहरू जम्मा भएको, उहीँ पनि रूपन्देहीमा पनि त्यहीँ पनि त्यहाँ सम्बोधन गरेको छ। आउँदा आउँदै बाटोमा चाहिँ मान्छे रवि आउँदैछन् भनेर मान्छे ओहिरेका जम्मै चाहिँ रवि आउँदैछन् भनेर त्यत्रो जनसागर पो रहेछ फेरि। अनि त्यसमा चाहिँ त्यही नै फेरि चाहिँ म चाहिँ त्यो गाडीको हुटमाथि सम्बोधन गरिरहेको। अनि त्यसपछि यहाँ काठमाडौँ आएर पनि अब शहीदका आमा बाबुलाई चाहिँ भेटेको, उनीहरूसँग एकदम उनीहरूको चाहिँ म चाहिँ पुरै उनीहरूलाई सहानुभूति आँसु पुछ्ने कामहरू चाहिँ गरिरहेको र चाहिँ अब शहीद घाइतेहरूलाई पनि भेटिरहेको, घाइतेहरूलाई भेटेर सबै उनीहरूको पीडा सुनेर आफै रोइरहेकोदेखि लिएर होइन। अनि उनले अनि अर्को चाहिँ के छ भने अब कति फास्ट के उता चाहिँ प्रधानमन्त्रीसँग पनि भेट्न गइरहेको, अनि यतातिर तपाईँको चाहिँ हिजो उता चाहिँ पार्टी कार्यालय आउँदै हुनुहुन्छ रवि, अब पार्टी कार्यालय आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि जनताको चाहिँ भिड फेरि कति उर्लिएको र अनि उनले जहाँ जहाँ चाहिँ सम्बोधन गरे ती सब कुराहरूमा चाहिँ हामीले यहाँ कुरा पनि गरेँ, आज बिहान पनि कुरा भयो। यहाँ कुरा कस्तो भयो भन्नलाई भने अब अरू चाहिँ सबै चाहिँ मतलब के छ भने अर्कोलाई गाली गरेर सुरु गर्छन्, अर्कोलाई गाली गरेर अरूलाई घोचपेच गरेर अरूलाई सुरु गरेर उही केपी ओली प्रवृत्ति, केपी ओलीको चाहिँ स्टाइल, कवि केपी ओलीको ढाँचामा अब हर्क साम्पाङजी पनि अब के के अब अरूलाई गाली गरेर, अब दुर्गा प्रसाईजी अहिले पनि गाली गरिरहनु भएको छ, रवि लामिछानेलाई पनि सत्य शराब गरिरहनु भएको छ, अरूलाई गाली गरेर सुरु गर्छ, अरूलाई घोचपेच गरेर। तर एउटा कुरा के देखिया छ भनेदेखि रवि लामिछानेले आजसम्म कसैलाई गाली गरेको चाहिँ हामीले सुनेको छैन एउटा कुरा। हुन त ज्ञानेन्द्रले पनि कुनै एउटा व्यक्तिको नाम कुटेर कसैलाई गाली गरेको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले पनि त्यसो गरेको त हामीले देखेनौँ, सुनेनौँ। अर्को चाहिँ रवि लामिछानेको। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि उसको चाहिँ अर्को एउटा कुरा देखिएको कुरा चाहिँ के छ भने उसको हेर्नुहोस् यत्रो चाहिँ उसलाई न्यागेर सबैतिरबाट चाहिँ यो राज्य त पुरै लागेर होल राज्य पुरै लागेको छ, सबै भाइ घरको 12 भाइ भेडियाहरू त खनिएर लागेको छ उसलाई सिध्याउन भनेर कुनै कसर बाँकी नराखेर कचाकुचुक पारेर हुँदो नहुँदो सबै गरेर लाग घिन पचाएर खुङखार भएर राक्षस भएर एकदम क्रूर तरिकाले त्यसलाई चाहिँ सिध्याउने नै हो भनेर लागिरहेको मान्छे त्यहाँबाट निस्कँदाखेरिको चाहिँ उही जोस छ, उही उत्साह छ, उही जागर छ, सबलाई आह्वान गरेको छ। कति जोसिलो, त्यो जोस घटेकै छैन, उही उत्साह, उही जोस, उही राष्ट्रको चिन्ता अनि राष्ट्रको बारेमा चाहिँ सोचिरहेको, भिजन गरिरहेको, अब त्यसरी मान्छेलाई चाहिँ आह्वान गरिरहेको, मान्छेलाई उत्साह भरिरहेको। अनि यो पनि एउटा अचम्मको कुरा छ कि म भए पनि सक्दिनँ थियो होला त्यसरी त।